नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। संवैधानिक निकायमा ओलीले गरेका सबै नियुक्ति खारिज गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहमति। ठाकुर पक्षले माफी नमागेसम्म एकता नहुने जनता समाजवादी पार्टी नेपालको अध्यक्ष उपेन्द्र यादवको भनाई। आफूहरुसँग गरेका बाचा पूरा गर्न प्रधानमन्त्री देउवासँग ठाकुर पक्षको माग। अमेरिकाको जंगलमा भीषण आगलागी, आगलागीका कारण जंगल आसपासका 160 घर जलेर नष्ट। र अमेरिकी सांसद मार्जोरी टेलरले कोभिडबारे गलत सूचना फैलाएपछि ट्विटरबाट प्रतिबन्ध। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच केपी ओली नेतृत्वले अध्यादेश ल्याएर संवैधानिक निकायमा गरेको नियुक्ति खारेज गर्ने सहमति भएको छ। प्रचण्ड निवास खुमलटारमा दुई नेताबीच भएको छलफलमा उक्त सहमति जुटेको हो। प्रधानमन्त्री निकट स्रोतले भन्यो, उहाँहरूबीच ओली नेतृत्वले गरेको असंवैधानिक नियुक्तिलाई एकमुष्ट सच्याउने सहमति भएको छ। अब प्रक्रिया कसरी अगाडि बढाउने भन्ने वैधानिक उपायको खोजी हुन्छ। मंगलबार बिहान बालुटारमा भेटवार्ता गरेका देउवा र दाहाल दुई नेता साँझ फेरि खुमलटारमा छलफल गरेका हुन्। खुमलटार पुगेका देउवाले दाहाल पत्नी सीताको स्वस्थ लाभको कामना समेत गरेका छन्। जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्षले महन्त ठाकुरले जनतामा माफी नमागेसम्म एकता नहुने निष्कर्ष निकालेको छ। यादव पक्षको मंगलबार बसेको संसदीय दलको बैठकले ठाकुर पक्षले जनतासँग माफी मागे मात्रै एकता सम्भव हुने निष्कर्ष निकालेको हो। पुस 5मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि जसपा आन्दोलित भएको थियो, जसको चर्को विरोध महन्त ठाकुर र राजेन्द्र महतोले गरेका थिए। दोस्रो पटक विघटन गर्दा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएपछि पार्टीमा तीव्र अन्तर्विरोध सुरु भएको थियो। सोही अन्तर्विरोधले पार्टी विभाजित हुँदै आधिकारिकताका लागि निर्वाचन आयोगसम्म पुगेका छन्। यसैबीच यादव पक्षको संसदीय दलले विधान पारित गरेको छ। यसै मंगलबार नै बसेको ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले पार्टीको आधिकारिकताका लागि यादवले निर्वाचन आयोगमा दिएको निवेदन फिर्ता लिए एकताका लागि पहल गर्न सकिने निर्णय गरेको थियो। जनता समाजवादी पार्टी जसपा महन्त ठाकुर समूहले विश्वासको मत लिन अघि आफूहरूसँग गरेको बाचा पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेको छ। पार्टीको मंगलबार सम्पन्न कार्यकारिणी समितिको बैठकले 8 बुँदामा देउवा सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनर्संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा देउवा सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले माग सम्बोधनका लागि अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय गरेको छ। अमेरिकाको ओरिगन राज्यस्थित जंगलमा भीषण आगलागी भएको छ। आगलागीका कारण जंगल आसपासका 160 घर जलेर नष्ट भएका छन् भने 2000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। 2000 अग्नि नियन्त्रक परिचालन गरिए तापनि आगलागी नियन्त्रणमा आएको छैन। ओरिगन राज्यको इतिहासमा भएको यो नै भीषण आगलागी हो। अत्याधिक गर्मी र तातो हावाबीच जंगलमा आगलागी भएको बुझिएको छ। यो वर्ष मात्रै अमेरिकाको विभिन्न राज्यको जंगलमा लागेको आगलागीका कारण लाखौं हेक्टर जंगल सखाप भएको छ। अमेरिकामा रिपब्लिकन सांसद मार्जोरी टेलर ग्रिनलाई ट्विटरले अस्थायी रूपमा प्रतिबन्ध लगाएको जनाएको छ। ग्रिनको ट्विटर एकाउन्टले सामाजिक सञ्जालमा कोभिड-19 बारे गलत सूचना फैलाएको भन्दै ट्विटरले उनको एकाउन्ट बन्द गरिदिएको हो। ग्रिनको ट्विटर एकाउन्टले सामाजिक सञ्जालको सूचना नीति उल्लङ्घन गरेको पनि बताइएको छ। ग्रिनले हालै 65 वर्ष मुनिका दुब्ला मानिसहरू कोभिड-19बाट खतरामा नरहेको भन्दै बिना प्रमाण ट्विटरमा सूचना प्रवाह गरेकी थिइन्। उनको यस्तो तर्कको स्वास्थ्यविदहरूबाट कुनै आधार समेत पेश भएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडन र जोर्डनका राजाबीच द्विपक्षीय हित र आपसी सम्बन्धका विषयमा भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडन र जोर्डनका राजा अब्दुल्लाह द्वितीय बीच सोमबार भेटवार्ता भएको व्हाइट हाउसले जनाएको छ।
त्यस क्रममा उनीहरूबीच अन्य क्षेत्रीय विषयमा पनि कुराकानी भएको बताइएको छ। जोर्डनको राजा अब्दुल्ला द्वितीय हाल अमेरिकाको भ्रमणमा छन्। व्हाइट हाउसले प्रकाशन गरेको विज्ञप्ति अनुसार अमेरिकी राष्ट्रपति बाइडनले अमेरिका जोर्डनसँगको आपसी समझदारी र सहयोगलाई निरन्तरता दिन चाहेको बताएका थिए। इजरायल प्यालेस्टाइन बीचको विवादमा जोर्डनले खेलेको भूमिकाको अमेरिकी राष्ट्रपति बाइडनले प्रशंसा गरेको पनि सो विज्ञप्तिमा जनाइएको छ। हालै मात्र इराकको राजधानी बगदादमा इराक, जोर्डन र इजिप्टका बीचमा त्रिपक्षीय सम्मेलन पनि भएको थियो। अमेरिकी राष्ट्रपति बाइडनले सो सम्मेलनमा जोर्डनको भूमिकाको सराहना गरेको पनि व्हाइट हाउसले जनाएको छ। भारतमा कोरोना कोभिड-19 महामारीका कारण अतिरिक्त मृत्युको संख्या 40 लाखभन्दा बढी रहेको पाइएको छ। अमेरिका स्थित सेन्टर फर ग्लोबल डेभलपमेन्टले विभिन्न तीनवटा स्रोतबाट महामारीका बेला जुन 21 सम्मको तथ्याङ्क सङ्कलन गरेर भारतमा सबै कारणले भएका अतिरिक्त मृत्युको अनुमानित सङ्ख्या गणना गरेको थियो। उक्त अध्ययनमा भारतमा 34देखि 47 लाख अतिरिक्त मृत्यु भएको देखिएको हो। अध्ययनका क्रममा भारतको आधा जनसङ्ख्या भएका 7वटा राज्यमा पञ्जीकृत मृत्युको तथ्याङ्क केलाइएको थियो, जसमा विगत 4 महिनामा ती परिवारमा कसैको मृत्यु भएको भए जसको अभिलेख समावेश गरिएको थियो। यो सङ्ख्या भारत सरकारले सार्वजनिक गरेको कोभिडका कारण मृत्यु भएका मानिसको कुल सङ्ख्याभन्दा 10 गुणा बढी रहेको जनाइएको छ। साथै यो सङ्ख्या सङ्क्रामक रोग विशेषज्ञहरूले गरेको अनुमानभन्दा पनि बढी देखिएको छ। अफगानिस्तानमा राष्ट्रपतिले नमाज पढिरहेकै समयमा राष्ट्रपति कार्यालयलाई निशाना बनाएर आक्रमण गरिएको छ। अफगानीहरू बकर ईदको चाड मनाइरहेका बेला राष्ट्रपति कार्यालयलाई नै निशाना बनाएर यो आक्रमण गरिएको हो। रकेट आक्रमण गरिएको उक्त समयमा राष्ट्रपति अशरफ घानी नमाज पढ्ने क्रममा सामेल भइरहेको बीबीसीले जनाएको छ। नमाज कार्यक्रमको टिभीमा प्रत्यक्ष प्रसारण भइरहेकै समयमा रकेट आक्रमणको आवाज पनि सँगै सुनिएको जनाइएको छ। यद्यपि नमाज वाचनलाई भने निरन्तरता दिएको थियो। घटनामा कुनै हताहती नभएको र रकेट राष्ट्रपति भवनको अति सुरक्षित परिसर बाहिर नै खसेको गृह मन्त्रालयका प्रवक्ताले जानकारी दिएका छन्। अफगानिस्तानमा रहेका अमेरिकी सेना स्वदेश फर्किएपछि त्यहाँ तालिबानी लडाकुको दबदबा बढेको छ। देशका धेरै भाग तालिबानको नियन्त्रणमा गइसकेको जनाइएको छ। इराकको राजधानी बगदाद स्थित एउटा व्यस्त बजारमा बम विस्फोट हुँदा 25 जनाको मृत्यु भएको छ। बगदादका सदर सहरको बजारमा मुस्लिमहरूको महान पर्व ईदका लागि सामान किन्नेहरूको भिडभाडमाझ विस्फोट भएको हो। विस्फोटमा दर्जनौं घाइते भएका छन्। मारिनेमा अधिकांश महिला र बालबालिका छन्। घटनाको जिम्मेवारी इस्लामिक स्टेट आइएसले लिएको छ। विस्फोटले दर्जनौं पसलहरू ध्वस्त भएका छन् भने विस्फोट पछिको आगलागीका कारण लाखौंको सामान नष्ट भएको छ। यसैबीच इराकका प्रधानमन्त्री मुस्ताफा अल कादिमीले सो क्षेत्रमा प्रहरी इन्चार्जलाई नियन्त्रणमा लिई अनुसन्धान थाल्न निर्देशन दिएका छन्। इराकमा पछिल्लो 6 महिनाको अवधिमा भएको यो नै ठूलो विस्फोट हो। गत जनवरीमा इराकको तायरन स्क्वायरमा भएको आत्मघाती विस्फोटमा 32 जना मारिएका थिए। बेलायत, अमेरिका र युरोपियन युनियनले चीनले ठूलो साइबर हमला गरेको आरोप लगाएका छन्। यस वर्षको सुरुमा चीनले माइक्रोसफ्ट एक्सचेन्ज सर्भरलाई लक्षित साइबर हमला गरेको ती देशको आरोप छ। उक्त साइबर हमलाका कारण विश्वभर 30,000 भन्दा बढी संस्थाहरू प्रभावित भएको बताइएको छ। चीनले पश्चिमी मुलुकहरूमाथि आफ्नो नियन्त्रण राख्न साइबर हमलाका घटनाहरू बढाउँदै गएको ती मुलुकहरूले आरोप लगाएका छन्। चीनले सञ्चालन गरेको उक्त जासुस अभियानका कारण कैयौं मुलुक असुरक्षित रहेको भन्दै चिन्ता व्यक्त गरिएको बीबीसीले जनाएको छ। चीनको राज्य सुरक्षा मन्त्रालयकै योजनामा साइबर हमलाका घटनाहरू हुनु दुखद भएको भन्दै पश्चिमा मुलुकहरूले यस्तो गतिविधि तत्काल रोक्न आग्रह गरेका छन्। तर चीनले भने उक्त आरोपको खण्डन गरेको छ। चीनले आफूहरू कुनै पनि हमलाको पक्षमा नरहेकोले साइबर हमला सम्बन्धी आरोप पुष्टि गर्न चुनौती समेत दिएको छ। बेलायतले उक्त कदमले व्यक्तिगत गोपनीयता, बौद्धिक चोरीमा चीनको संलग्नता रहेको प्रमाणित भएको टिप्पणी गरेको छ। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
संवैधानिक निकायमा ओलीले गरेका सबै नियुक्ति खारिज गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहमति। ठाकुर पक्षले माफी नमागेसम्म एकता नहुने जनता समाजवादी पार्टी नेपालको अध्यक्ष उपेन्द्र यादवको भनाई। आफूहरुसँग गरेका बाचा पूरा गर्न प्रधानमन्त्री देउवासँग ठाकुर पक्षको माग। अमेरिकाको जंगलमा भीषण आगलागी, आगलागीका कारण जंगल आसपासका 160 घर जलेर नष्ट। र अमेरिकी सांसद मार्जोरी टेलरले कोभिडबारे गलत सूचना फैलाएपछि ट्वीटरबाट प्रतिबन्ध। हस्त ग्लोकल समाचार अहिले यति नै। फेरि पनि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।